Welcome to my new day and new vlog, guys. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हजुरकै माया हुन्छन्। आज फेरि मैले new day and new vlog लिएर आएको छु हजुरको माझ। स्किप नगरेर हेरिदिनु होला झ्याउ नमानिकन। हामी चाहिँ फेरि सर्ट ट्रिपमा हामी चारजना आमा छोरी भएर निस्किन लागेको छौँ। कहाँ जान लागेको छौँ भनेपछि हामीले खास प्लानिङ त बिहानै गरेको घुम्न जाने भनेर, अनि फेरि नानीहरूको काम भएर, अनि फेरि दिउँसो पनि पानी पर्थ्यो, अनि यतिखेर सायद 4 बज्न लागेको थियो। हामीहरू निस्केको शनिबारको दिन पनि थियो। हामी चाहिँ यति डिसाइड गर्दा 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 फाइनली हामी चाहिँ गिरिघाट जाऊँ भनेर अनि फाइनली डिल गरेर अनि हामी चाहिँ निस्केको। हजुरहरू भिडियो हेर्नु ल लास्टसम्म।
ए, हामी काखतिर थियौँ नि, बल्ल रोडमा आइपुग्यौँ। बल्ल मेरो साथी घर आउँछ त म तारो
यहाँको भ्यू हेर्नु न गाइस, कस्तो दामी देखेको है। हामी एकछिन यहाँ बसेर अनि त्यहाँबाट भ्यू हेरेर फेरि हाम्रो गन्तव्यतर्फ अगाडि लाग्यौँ। अब चाहिँ हामी डाइरेक्ट गिरिघाट जान्छौँ।
म त्यो जङ्गलहरू सेम मान्छु कि प्रायः जसो जाएको पनि के। म सेम हुन्छ कि प्रायः जसो ठाउँमा त अब त्यस्तो के जङ्गलहरू के। यहाँ चाहिँ फोटोसोटो भिडियो सिडियो खिचेर भ्याउनु भयो। अब फेरि हाम्रो यात्रा अगाडि लाग्छ गाइस। कस्तो टर्निङ छ फेरि यहाँ फेरि रोडहरू तर दामी सिन आएको भाइ।
हाम्रो हल्ले छैन हेर्नु।
हाम्रो राम्रो त राम्रो। फाइनली हामी गिरिघाट आइसकेको छौँ गाइस। टिकटक सुरु भइसक्यो पछाडि। कपाल हेर्नु त यो हावामा। नको कपाल सुक्या पनि छैन।
अस्तिको राम्रै आएको थियो र आएन।
हामी आउनु भनेको ठाउँ चाहिँ यही हो गाइस, फाइनली।
रात परेको बेला हामीलाई भूत चढ्छ कि फेरि।
जति पनि घुम्न हिँडिन्छ हामी सुरु लाग्यो भने।
गिरिघाट।
गिरिघाट। हामी एकछिन खोलासम्म जाँदैछौँ, खोलाको पानीलाई छुन कस्तो छ भनेर। चिसो चिसो होला, हो कि नै? हो भन न। बोल्न पनि गाह्रो छ कोहीलाई फेरि स्कुटीमा चढेर आउँदा पनि हिँडेरै आए जस्तो फिल भयो होला कठै भरे। हाम्रो तिम्रो उमेरमा त हामी के के गर्थ्यौँ भनेर गफ दिनु भएन फेरि। जाँदैछौँ, गिरिघाट पनि आयो गाइस फाइनली। अन्त योभन्दा नि अगाडि पनि आएको, तर अझै पौडी खेल्ने तरिकाले आउँला भनेर सोचेको थियौँ। अब त्यो चाहिँ कहिले आउँछ। हामी चाहिँ साँझतिर निस्केको, साँझमा फेरि अब 5 बजिसक्यो, रात पर्न लागिसक्यो, घर फर्किनु पर्छ, टाइम लाग्छ। त्यही भएर अनि एकचोटि चाहिँ पौडी सौडी चाहिँ खेलेनौँ। नेक्स्ट टाइम ठ्याक्क फेरि पौडी खेल्ने तरिकाले आउँछौँ भनेको। अब भदौ लागिसक्यो, चिसो महिना लाग्ने होला, हामी पौडी खेल्छौँ। हामी चाहिँ फाइनली आइसकेको छौँ तल, साउन्ड सुन्न सक्नुहुन्छ। फाइनली आइयो हामी चाहिँ खोलामा तल। आहा, अनि पानी माथि पुल छ। यहाँ छ केटाकेटीको फेरि चत्रीकला। टेको पारी यहाँको। वाउ, तर नेक्स्ट टाइम चाहिँ पौडी खेल्नु पर्छ हामीलाई। हजुर।
अग्लो निकालिदिनु है,
अग्लो निकालिदिनु रे अन्त। हुन्छ, हुन्छ, सबको निकालिदिन्छु मैले। एकछिन हामी फोटोसुट गर्छौँ, भिडियो खिच्छौँ म यहाँ। या, या। वाउ। तर तातो छ भाइ पानी। हेर्नुहोस् न यहाँ, कस्तो दामी छ। मस्त मजा आइरहेछ मलाई चाहिँ पानी खेल्न। मजा आयो गाइस। अब चाहिँ हामी एकछिनमा फर्किन्छौँ। हामीले चाहिँ आफ्नो नाम लेखेको अरे के। चाहिँ मुहान हेर्नु न कति राम्रो। कहाँबाट फुट्यो मूल? छौ, छौ। हाई। अँ, स्कुटी लिएर आइसक्यो। अब चाहिँ हामी घर फर्किन लागेको। आइम के आइम। कसरी ल्याइहालिस् त? अब चाहिँ हामी घर फर्किन लाग्यो गाइस। हँ? खुवाउँछु, घर आउन पहिला माथि हुँदैछ त सबै।
आजको भ्लग चाहिँ यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ कमेन्टमा। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। अब हामी चाहिँ बजार हुँदै घरतिर जान लागेको। अहिलेको लागि बाई बाई गाइज।